हामी च्याप्टर नम्बर 22 अथवा न्युमेरिकलको सबैभन्दा अन्तिमको च्याप्टर भ्याल्यु एडेड ट्याक्स पढ्दैछौँ है। यसमा 5 मार्क्सको न्युमेरिकल आउँछ, 5 मार्क्सको थ्योरी आउँछ भन्ने कुरा मैले भनिसकेको छु। थ्योरी पनि तपाईँलाई ड्याङ ड्याङ डुङ डुङ झ्याङ झ्याङ झुङ झुङ चण्डी एक दिन हानिदिइसकेको छु, त्यही नै आउने हो, त्यहाँभन्दा फाल्टा क्वेसन आउँदैनन् है। फेरि त्यही कुरा घुमाएर चाहिँ दिन सक्छ नि फेरि होइन, त्यसमा म जिम्मेवारी हुँदिनँ। अनि हिजोबाट हामी न्युमेरिकल सुरु गरेका छौँ। न्युमेरिकलको पार्ट 1 हिजो पढ्यौँ, त्यसमा हामीले 2080को क्वेसनलाई बुझ्ने प्रयास गऱ्यौँ, कति बुझ्यो कति बुझिन त्यसमा बहसको कुरा रह्यो। हामी आज 79 78 हुँदै जान्छौँ, दुई तिनवटा गरे पछाडि यो भान्जोलाई झ्याराप्पै बुझिहालिन्छ, 5 मार्क्सको छ है। ल अब ध्यान दिने, तपाईँलाई भ्याटमा क्वेसनमा ट्याक्सका क्वेसन मध्येमा अलिकति फरक खाले र घुमाउने खाले क्वेसन चाहिँ यही च्याप्टर हो है त। ल म 79मै गएँ, के रहेछ ल सबैले ध्यान दिनु ल है। Sharma purchase goods from the retailer 7,910 including VAT. हेर्नुहोस् त, शर्माले किनेको रहेछ गुड्स फ्रम the retailer, रिटेलरबाट किनेको रहेछ भने ख्याल गर्नुहोस् है। रिटेलरबाट किन्छ, रिटेलरबाट कसले किन्छ भने जहिले पनि रिटेलरले कसलाई बेच्छ, फाइनल कन्ज्युमरलाई, बुझ्नुभयो नि। मैले रिटेलरबाट किनेँ भने म फाइनल कन्ज्युमर हुन्छु ल, बुझ्नुभयो नि। रिटेलरबाट किन्ने मान्छे चाहिँ जहिले पनि फाइनल कन्ज्युमर हुन्छ, अथवा रिटेलरले कसलाई बेच्छ, फाइनल कन्ज्युमरलाई बेच्छ भने मिस्टर शर्मा चाहिँ फाइनल कन्ज्युमर रहेछ भन्ने बुझ्नु, किन उसले रिटेलरबाट किन्दैछ नि त, रिटेलर भनेको अन्तिम स्टेजको हो। ओके, 7,910 चाहिँ इन्क्लुडिङ भ्याट, भ्याटसहित चाहिँ पैसा 7,910मा किन्यो अरे है। The retailer purchase goods from the importer at 5,000 excluding VAT. Goods from the importer, रिटेलरले चाहिँ किन्यो अरे इम्पोर्टरबाट 5,000 रुपियाँमा किन्यो अरे एक्सक्लुडिङ भ्याट, भ्याटभन्दा एक्सक्लुडिङमा त्यतिमा किन्यो अरे। Importer imported goods for the 4,000 excluding the value added tax, र भ्याल्यु एडेड ट्याक्स भन्दा छुट्याएर अथवा excluding value added tax, VAT नजोडिकन चाहिँ 4,000 रुपियाँमा चाहिँ इम्पोर्टरले चाहिँ सामान किनेको छ अरे। हेर्नुहोस् है, शर्मा भन्ने फाइनल कन्ज्युमर रहेछ, शर्माले रिटेलरबाट किन्यो, त्यो चाहिँ रिटेलरबाट शर्माले किनेको पैसा चाहिँ इन्क्लुडिङ भ्याट, भ्याट सहितको पैसा अरे। फेरि रिटेलरले किन्यो इम्पोर्टरबाट 5,000मा, त्यो चाहिँ एक्सक्लुडिङ भ्याट अरे होइन। अनि फेरि इम्पोर्टरले गुड्स इम्पोर्ट गर अरे 4,000मा, इम्पोर्ट गर्दा चाहिँ एक्सक्लुडिङ भ्याट, भ्याट बाहेकको 4,000मा किनेको थियो अरे। ओके, अब एमा value added by importer and retailer भनेको छ, इम्पोर्टर र रिटेलरले कति कति भ्याल्यु एडेड गरे भनेको छ। अर्को भनेको टोटल भ्याट टु गभर्मेन्ट, गभर्मेन्टलाई कति भ्याट तिर्यो त्यति कुरा भनेको छ। यसले जेसुकै मुनिबाट सोधे पनि जेसुकै सोध्न सक्छ। पहिलो हामीले के जाने, यो क्वेसनबाट हामीले एउटा टेबल बनाइन्छ, त्यो टेबलको फर्मेसन गर्ने। ओके, अब यति भइसके पछाडि तपाईँले हाम्रो क्वेसनमा कतिवटा च्यानल बन्छ भनेर भनेको छ है। ल पहिला एउटा तपाईँलाई IMPORTED good import गरेको एउटा च्यानल बन्छ, हेर्नुहोस् है, गुड्स इम्पोर्ट गरेको च्यानल बन्छ। फेरि तपाईँलाई देखाइदिइहाल्यो क्वेसनमा, मिस्टर शर्माले रिटेलरबाट सामान किन्यो। अब रिटेलरबाट किन्यो भने रिटेलर टु कन्ज्युमरको एउटा स्टेज बन्छ, अनि retailer purchase from the importer, रिटेलरले इम्पोर्टरबाट किन्यो भने इम्पोर्टर टु रिटेलर अर्को बन्छ। इम्पोर्टर इम्पोर्टेड गुड्स 4,04,000मा भनौँ हुन्छ नि, इम्पोर्टरले इम्पोर्ट गर्दाखेरि अर्को बन्छ, तिनवटा स्टेज बन्छ। सुरु फेरि हिसाब गर्दाखेरि कन्ज्युमर लास्टमा आउँछ है, जहिले पनि सुरुमा इम्पोर्टर हुन्छ, इम्पोर्टरले इम्पोर्ट मात्रै गरेको पहिलोमा राख्नु, त्यस पछाडि अर्कोमा के राख्नु भन्छ नि इम्पोर्टर टु, इम्पोर्टरले रिटेलरलाई दिन्छ भने पछाडि इम्पोर्टर टु रिटेलरको अर्को राख्नु, अनि अर्को भनेको retailer to final consumer, CONS भनेको फाइनल कन्ज्युमर। ल यति राख्नु प्रिय मेरा मान्छेहरू, मेरा आफ्ना मान्छेहरू, मेरा घरका मान्छेहरू है। अनि यति राखिसके पछाडि के गर्नु भने नि, अब तपाईँले हेर्ने हामीलाई क्वेसनमा दिएको इन्फर्मेसन एमाउन्ट कहाँको छ भन्ने कुरा है। Mister Sharma purchase goods from the retailer, mister शर्माले चाहिँ रिटेलरबाट किन्यो अरे इन्क्लुडिङ भ्याट, भ्याट सहित चाहिँ 7,910मा किन्यो अरे। अब रिटेलर मिस्टर शर्माले रिटेलरबाट किन्यो, रिटेलरबाट किन्ने व्यक्ति फाइनल कन्ज्युमर हुन्छ, फाइनल कन्ज्युमरको इन्क्लुडिङ भ्याट, भ्याट सहित चाहिँ 7,910 छ अरे है। अब लाउनु पर्यो रिटेलरबाट फाइनल कन्ज्युमरमा गएको, रिटेलरबाट फाइनल कन्ज्युमर गर्न गएको है यो।
रिटेलर टु फाइनल कन्ज्युमरमा हेर्ने। अब रिटेलरबाट किनेको हुन्छ भने इन्क्लुडिङ भ्याट भनेको छ नि त, selling price including VAT, including VAT भन्ने टेबल भनेको यो हो। झन् यहाँ 7,910 चाहिँ यहाँ बस्छ, किनभने सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेको छ रिटेलरबाट चाहिँ शर्माले किनेको भनेको, रिटेलरबाट चाहिँ फाइनल कन्ज्युमरले किनेको सेलिङ प्राइस इन्क्लुडिङ भ्याट। यो इन्क्लुडिङ भ्याटमा किनेको छ भने त यो कसले बेचेको? रिटेलरले फाइनल कन्ज्युमरलाई बेचेको हो नि त। अब रिटेलरको लागि यो सेलिङ प्राइस हो, रिटेलरले फाइनल कन्ज्युमरलाई बेचेको छ भने रिटेलरको लागि सेलिङ प्राइस इन्क्लुडिङ भ्याटको कुरा भनेको फाइनल कन्ज्युमरको कस्ट प्राइस अथवा पर्चेस प्राइस है। रिटेलरले चाहिँ सेलिङ गरेको यो, तर रिटेलरको सेलिङ भनेको फाइनल कन्ज्युमरको कस्ट प्राइस हो। त्यही भएर रिटेलरबाट फाइनल कन्ज्युमरले चाहिँ इन्क्लुडिङ भ्याट यतिमा किनेको छ भनेको चाहिँ रिटेलर टु फाइनल कन्ज्युमरको सिधाको टेबलमा ल्याएर सेलिङ प्राइस इन्क्लुडिङ भ्याटको एमाउन्टमा लाउने। हुन त यो सेलिङ प्राइस छ, तर हामीले त शर्माले पर्चेस गरेको पैसा थियो, किन सेलिङमा लाग्यो भन्दाखेरि त रिटेलरको लागि चाहिँ सेलिङ, फाइनलको लागि चाहिँ कन्ज्युमरको लागि चाहिँ कस्ट प्राइस, यो यहाँ लाउने। अर्को पनि एमाउन्ट दिएको छ, the retailer purchase goods from the importer 5,000 excluding VAT. रिटेलरले चाहिँ इम्पोर्टरबाट किन्यो अरे 5,000 एक्सक्लुडिङ भ्याटमा, भ्याट बाहेक चाहिँ 5,000मा किन्यो अरे हुन्छ नि। रिटेलरले किनेको इम्पोर्टरबाट चाहिँ इम्पोर्टरले बेच्ने रिटेलरलाई, इम्पोर्टरले बेच्ने रिटेलरलाई एक्सक्लुडिङ भ्याट भनेको यो हो 5,000। हेर्नुहोस्, इम्पोर्टरले रिटेलरलाई बेचेको, इम्पोर्टर सेलर रिटेलर पर्चेजर हो है। इम्पोर्टरले सेलिङ गरेको, रिटेलरले चाहिँ किनेको। इम्पोर्टरको लागि सेलिङ भनेको रिपोर्टरको लागि किनेको हुन्छ। एक्सक्लुडिङ भ्याट भनेको नै एक्सक्लुडिङ भ्याटको कोलममा यहाँ आउने। अनि the importer imported the goods for 4,000 excluding VAT. इम्पोर्टरले पनि इम्पोर्ट गर्यो अरे 4,000मा एक्सक्लुडिङ भ्याट हुन्छ नि। इम्पोर्टरले इम्पोर्ट गरेको, यहाँ इम्पोर्ट गरेको एक्सक्लुडिङ भ्याट भनेको 4,000मा यहाँ। ल यति कुरा लगाइदिने। ओके, अब यहाँसम्म भइसकेपछि तपाईँले के गर्नु भने, यहाँसम्म भइसकेपछि तपाईँले अरू केही इन्फर्मेसन छैन भने इम्पोर्ट गर्दाखेरि प्राय भ्यालु एडेड दिएको हुँदैन है। इम्पोर्ट मात्रै गर्दा, इम्पोर्टरले इम्पोर्ट मात्रै गर्दा भ्यालु एडेड दिएको हुँदैन र यो खाली भयो भने यो 4,000 हुन्छ, किनभने यसमा यो 2मा 3 जोडेर 4 आउँछ, 4 भनेको 2मा 3 जोडेर आउने नि। यो 3 नम्बरको भ्यालु एडेड हुँदैन भने यो कस्ट प्राइस पनि 4,000 हुन्छ। इम्पोर्ट मात्रै गर्दा चाहिँ भ्यालु एडेड हुँदैन भनेर मैले हिजो पनि भनेको छु है। दियो भने त लाउने, नत्र भए प्राय हुँदैन। अब यसको सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनेको यहाँ कस्ट प्राइस भएर जान्छ, यो 4,000 जान्छ। हेर्नु त, अब 4,000 जान्छ भने कस्ट प्राइसमा भ्यालु एडेड जोडेर यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ नि, आउँथ्यो भने अब यो र यो दिएको छ, सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट दिएको छ, कस्ट दिएको छ, यो बिचको दिएको छैन, दुइटै एमाउन्ट दिएको छैन, दुइटै एमाउन्ट दिएको छ, बिचको छैन भने कसरी निकाल्ने? यो र यो कस्ट प्राइसमा भ्यालु एडेड जोडेर सेलिङ प्राइस निकालिन्थ्यो भने अब कस्ट प्राइस र सेलिङ प्राइस दिएको छ, भ्यालु एडेड निकाल्नु पर्यो, यो दुईटाको डिफ्रेन्स निकालिदिने 1,000 आउँछ, ठिक छ। फेरि यो पैसा यहाँ जान्छ, यो पछाडिको अलि छोडिदिनुहोस् है, पछाडि किसिममा गरिन्छ। यो पैसा यहाँ जान्छ, यहाँ भनेको कति आउँछ? 5,000 आउँछ, ल 5,000 रुपियाँ आउँछ। अब 5,000 रुपियाँ यहाँ आयो भने अब यसलाई कसरी लाउने भन्ने कुरा है। अब यहाँ 9,000 7,910 छ, 7,900 नै हो नि, 7,910। ल अब यहाँ 7,900 छ, यहाँ 5,000 छ। अब यहाँ चाहिँ कति भन्ने कुरा थाहा छैन, थाहा छैन भने बुझ्नुहोस्, यहाँ यो भ्याट जहिले पनि 13% हुन्छ। कुन एमाउन्टको 13%? यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटको 13%, यो जहिले पनि 100% हुन्छ भने यो 113% हुन्छ। ख्याल गर्नुहोस् है, हेर्नुहोस् है, भ्याट जहिले पनि 13%, कुन एमाउन्टको 13%? यो कोठोको सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटको 13% हुन्छ नि, यसको यो 13% हो भने जहिले पनि बेस प्राइस 100% हुन्छ। यो 13% भ्याट निकाल्ने बेस प्राइस हो यो, त्यही भएर यो 100% हुन्छ। अब सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटमा भ्याट जोडेर सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ भने यो 100% र 13% जोडेर यहाँको एमाउन्ट भनेको 113% हो। अब यो एमाउन्ट दिएको छ भने यो दुईटा निकाल्न आसानीले सकिन्छ, यो क्लास 7 8 को विद्यार्थीले पनि सक्ने हो। यो 113% यति हो भने अब यहाँ भनेको 13% निकाल्नु, यहाँ 100% निकाल्नु, कसरी निकाल्ने? 7,910 चाहिँ 113% हो भने यसलाई 113ले भाग गरिदिने, यो 1%को भ्यालु आउँछ। अब चाहिएको छ 100%को, इन्टु 100 गरिदिने, जति आउँछ यहाँ राख्नु। अब यहाँ निकाल्दा 7,910 भनेको चाहिँ यो 113% हो भने 113%ले भाग गरिदिनु, 113ले भाग गरिदिनु, 1%को भ्यालु आउँछ, इन्टु 13 गर्नु, यो 13%को भ्यालु आउँछ। कति कति आयो? यो 7,000 आयो, यो 910 आयो।
फेरि यो 7000 निकालिसके पछाडि यो र यो घटाएर डाइरेक्ट यो निकाल्दा पनि हुन्छ। त्यो आफ्नो ट्रिक लाउनु, यस्ता ट्रिक्स त केही त आफू पनि लाउनुहोस्, तर यसरी सजिलो हुन्छ। ल अब यहाँ 7000 र यहाँ 5000 आयो भने फेरि हेर्नुहोस् त, यो कस्ट प्राइसमा भ्यालु एडेड जोडेर यो सेलिङ आउँछ। यो 7000 आयो, 5000 छ भने यो बिचमा 2000 हुन्छ। यहाँसम्म कसैलाई केही समस्या हुँदैन। केही समस्या छ? छैन। ल अब यति भए पछाडि यहाँसम्म आए पछाडि अब यताको कोठा भर्नु पर्यो। भर्नु पर्यो भने हेरौँ त, यो कोठो भनेको के हो? यो 5 नम्बरको कोठो, 4 नम्बरको एमाउन्ट इन्टु 13%। 4 नम्बरको कोठा भनेको 4000 छ, 4000 इन्टु 13% गर्नु त कति आउँछ? 520। अनि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेको 4 प्लस 5, 4 र 5को कोठा जोड्ने। सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटमा यो भ्याटको एमाउन्ट जोडिदिने, यो सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ 4000 प्लस 520। ल भ्याट पेबल टु गभर्मेन्ट एकछिनमा निकालौँला। अब यहाँ अर्कोमा यो यहाँ भ्याट निकाल्दा यो कोठामा भ्याट कसरी निकालिदिने? 4 नम्बरको कोठा इन्टु 13%। यहाँ भनेको 4 नम्बरको कोठामा भनेको 5000 छ, 5000को 13% 650। अब सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेको सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटमा सेलिङ प्राइस ए भ्याट सेलिङ प्राइस excluding भ्याटमा भ्याट जोडिदिने कति? 5650 हो। ल यति भयो। अब भ्याट पेबल टु गभर्मेन्ट चाहिँ कसरी निकाल्ने भने नि, पहिलो स्टेपमा भ्याट पेबल टु गभर्मेन्ट निकाल्दा जति भ्याटको एमाउन्ट छ त्यही लगाइदिने, 520 जति छ त्यही लगाइदिने पहिलो स्टेपमा निकाल्दा। ओके, अब दोस्रो स्टेपमा कति हुन्छ भने पहिलो स्टेप र दोस्रो स्टेपको भ्याटको डिफ्रेन्स लाउने, माथि 520 र 650को डिफ्रेन्स कति आउँछ? 130। ल तेस्रो स्टेपमा के गरिदिने? यो दोस्रो र तेस्रोको डिफ्रेन्स लगाए 650 र 910को डिफ्रेन्स कति आउँछ? 260। ल टोटल भन्ने, टोटल भनिदिने। अनि भ्याट पेबल टु गभर्मेन्टको टोटल निकाल्नु कति आउँछ थाहा छ? 910 आउँछ। मैले जोडेको छैन त्यही पनि यति नै आउनुपर्छ। किन भन्नु न, जहिले पनि भ्याट पेबल टु गभर्मेन्टको टोटल र यो फाइनल कन्ज्युमर रिटेलर टु कन्ज्युमरमा कन्ज्युमरले तिरेको जम्मा भ्याटको एमाउन्ट जहिले पनि यो दुईवटा बराबरी आउनुपर्ने हुन्छ है। अब ए नम्बरमा जाउँ ल, क्वेसनले के के सोधेको छ ए नम्बरमा हेरौँ त। ए नम्बरमा value added by importer and retailer, importer र रिटेलरले भ्यालु एडेड कति गरेछन् भनेर भन्नु छ हो। अब ए नम्बरमा जाने, value added by importer equals to rupees. इम्पोर्टरले value add गरेको कति हो? इम्पोर्टरले रिटेलरलाई सामान दिँदाखेरि उसले कति भ्यालु एडेड गरेको छ यहाँ? भ्यालु एडेड हेर्नु त, इम्पोर्टरले रिटेलरलाई पठाउँदाखेरि कति भ्यालु एडेड गर्यो? 1000। यो चाहिँ बुझ्ने कुन कोलम राख्ने भन्ने कुरा। इम्पोर्टरले रिटेलरलाई सामान बेच्दाखेरिको यो कस्ट प्राइस भनेको इम्पोर्टरको कस्ट प्राइस यति, इम्पोर्टरले गरेको भ्यालु एडेड यति, अनि सेलिङ प्राइस चाहिँ इम्पोर्टरले रिटेलरलाई सेल्स गरेको चाहिँ यतिमा, यो भ्यालु एडेड हो। भ्यालु एडेड बाई रिटेलर कति? रिटेलरले कन्ज्युमरलाई गर्दाखेरि रिटेलरको कस्ट प्राइस यति, रिटेलरको सेलिङ प्राइस यति, 2000 हो, 2000। यसलाई एन्सर भनिदिउँ। यो ए को निस्क्यो। अब बीमा जाउँ ल। बीमा टोटल भ्याट टु गभर्मेन्ट, गभर्मेन्टलाई तिरेको जम्मा भ्याट कति अरे? Total VAT to government equals to rupees कति अरे? तपाईँलाई म यसमा अझै एक दुईवटा इन्फर्मेसन थपिदिउँ, जस्तै यसमा अदर है, यही क्वेसनमा अदर क्वेसन भनेर ल, VAT paid by final consumer, final कन्ज्युमरले कति भ्याट तिरेको भनेर भनिदिएको थियो भने, सोधेको थियो भने रिटेलर टु फाइनल कन्ज्युमरमा, रिटेलर टु फाइनल कन्ज्युमरको किस्तामा यो एमाउन्ट भनेको है, भ्याट भनेर रिटेलर टु फाइनल कन्ज्युमरको किस्तामा जुन 910 छ नि त्यही हो कन्ज्युमरले तिरेको तपाईँको भ्याट भनेको त्यही हो 910, अथवा यही एमाउन्ट नै टोटल भ्याट हुन्छ। त्यही भएर टोटल भ्याट बराबरीको यो चाहिँ फाइनल कन्ज्युमरले तिरेको। VAT paid by retailer, retailer मात्रै तिरेको, रिटेलरले मात्रै तिरेको भ्याट चाहिँ कुन हो भन्दाखेरि रिटेलर टु फाइनल कन्ज्युमरमा यो कोलममा निस्केको है, रिटेलर टु फाइनल कन्ज्युमरको किस्तामा यहाँ निस्केको एमाउन्ट चाहिँ हाम्रो के हो? रिटेलरले तिरेको एमाउन्ट हो रुपिस 260। र अब इम्पोर्टरले चाहिँ गर्यो भने कुन हो भन्दाखेरि इम्पोर्टर भने चाहिँ इम्पोर्टरले इम्पोर्ट गर्दाखेरि यो तिरो प्लस इम्पोर्ट गर्दाखेरि यो तिरो प्लस हामीले इम्पोर्टर टु रिटेलरलाई गर्दाखेरि यो 130 तिर्नु हुन्छ नि। सुरुको 520 प्लस 130 कति आउँछ? 650। ल यसरी आउँछ। ल अब 78मा के रहेछ हेरिदिन्छु। ल 78मा के भनेछ है त, हेरौँ भन्दा बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नु भएन भने गरिदिउँ। ल total amount of VAT collection from the business dealing of the three stage including producer, wholesaler and retailer 91,000। Producer, wholesaler र रिटेलर तिनटैबाट जम्मा गभर्मेन्टले कलेक्सन गरेको भ्याट भनेको 91,000 अरे। यो 91,000 भनेको गभर्मेन्टले कलेक्सन गरेको जम्मा भ्याट पनि हो, अथवा यो एमाउन्ट भनेको चाहिँ फाइनल कन्ज्युमरले तिरेको भ्याट पनि हो है। रिटेलर टु फाइनल कन्ज्युमरको स्टेजमा फाइनल कन्ज्युमरले तिर्ने भ्याटको एमाउन्ट पनि हो, किनभने टोटल भ्याट भनेकै फाइनल कन्ज्युमरको भ्याट हो। भने यो पैसा कहाँ राखिन्छ भन्नुहुन्छ भने यो पैसा भनेको चाहिँ यो टोटल भनेर यहाँ राख्दा पनि भयो, अथवा रिटेलर टु फाइनल कन्ज्युमर भनेर यहाँनिर राख्दा पनि भयो। फाइनल कन्ज्युमरको भ्याट हो, किनभने टोटल भ्याट नै फाइनल कन्ज्युमरले तिर्ने भ्याट हुन्छ। स्टेज कति छ अरे? इन्क्लुडिङ प्रोड्युसर, होलसेलर र रिटेलर तिनवटा स्टेज छ अरे। प्रोड्युसरबाट होलसेलर, होलसेलरबाट रिटेलर र रिटेलरबाट फाइनल स्टेज, तिनवटा स्टेजबाट हाम्रो सामान जान्छ अरे। In all stage the businessman have the charge 10% profit percentage on selling price. र उसले चाहिँ हरेक स्टेजमा चाहिँ प्रोफिट चाहिँ सेलिङ प्राइसको 10% राख्छ अरे। अनि यो चाहिँ तपाईँले अब चाहिँ एउटा मात्र एमाउन्ट चाहिँ अब घुमाउँदै घुमाउँदै पछाडिबाट लाने, हिजो मैले त जस्तो गर्दै सेम त्यस्तै हो, यहाँ राख्ने त्यो एमाउन्ट यो 13% हुन्छ भने 100% निकाल्ने, त्यस पछाडि 10% प्रोफिटलाई घटाएर यहाँ निकाल्ने, अनि यसरी उँभो कन्टिन्यू गर्दै जाने, जान सक्नुहुन्छ। तर यसमा प्रोफिट चाहिँ ख्याल गर्नुहोस्, यसमा प्रोफिट चाहिँ सेलिङ प्राइसमा दिएको छ। हिजो 80को गर्दाखेरि कस्ट प्राइसको आधारमा प्रोफिट भन्थ्यो, यो सेलिङ प्राइसको आधारमा छ। गर्न सक्नुहुन्छ नि, धेरै सजिलो। अब हेर्नुहोस् है, तपाईँले प्रोफिट जस्तै मानिदिउँ न, तपाईँले 91,000 यो एमाउन्टमा राख्नुभयो भने, भ्याटमा राख्नुभयो भने यो एमाउन्टमा कसरी निकाल्दैन, यो 13% एमाउन्ट हो। अब यो एमाउन्ट निकाल्दाखेरि के गरिदिने, 91,000 डिभाइड बाई 13 इन्टु 100, यो 100% हुन्छ जहिले पनि गरिदिने, यो एमाउन्ट आउँछ। यो कति आउँछ? 7 लाख आउँदो रहेछ है यो एमाउन्ट। ल यो लास्ट म रिटेलर टु फाइनल कन्ज्युमरमा भन्दैछु। 7 लाख आयो भने अब भ्याल्यु एडेड कति हो भन्दाखेरि सेलिङ प्राइसको हेर्नु न, सेलिङ प्राइसको हेर्नुहोस् त, यहाँ प्रोफिट चाहिँ के भनौँ, charge profit 10% of selling price, selling प्राइसको 10% हुन्छ भन्नुहुन्छ नि। प्रोफिट चाहिँ सेलिङ प्राइसको आधारमा दियो, बेस चाहिँ सेलिङ प्राइस दियो, बेस भनेको सेलिङ प्राइस दियो, सेलिङ प्राइसलाई बेस मानौ। सेलिङ प्राइसलाई बेस मानौ भने के गर्छौँ, जहिले पनि सेलिङ प्राइसलाई बेस मानौ भने सेलिङ प्राइस चाहिँ 100%, बेस जुनलाई मान्छ त्यसलाई नै 100% मान्छौँ। यसको मतलब यो भनेको कति छ अरे, सेलिङ प्राइसलाई बेस मानौ भने सेलिङ प्राइस 100% हो, अनि 10% प्रोफिट छ भने यो 10%। अब 100% सेलिङ प्राइसलाई 100% भयो भने र प्रोफिट भ्यालु रेट 10% भयो भने कस्ट प्राइस भनेको 90% हो। अब तपाईँले प्रोफिट निकाल्नु पर्यो भने यो 7 लाख divide by 100 into 10 गरिदिने यहाँ आउँछ, 7 लाख डिभाइड बाई 100 इन्टु 90 गरिदिने यहाँ आउँछ। बुझ्नुहुन्छ नि? 77मा है, अघिदेखि तपाईँहरूको प्रतीक्षा के रहेछ 77मा हेरौँ ल। Product was passes from producer to wholesaler, प्रोड्युसरबाट होलसेलरमा गयो अरे 1,13,000मा, यो इन्क्लुसिभ भ्याट अरे। कुन कोलममा राख्ने, दिएको पैसा कुन कोलममा राख्ने भन्ने कुरा क्वेसनमै तोकिदिएकै हुन्छ। च्यानल कतिवटा बन्छ हेर्ने, एउटा प्रोड्युसरमा होलसेलरमा जाँदैछ अरे भनेको प्रोड्युसरले वस्तु उत्पादन गरेर होलसेलरलाई दिँदैछ अरे, यो एउटा च्यानल बन्छ। र होलसेलर सोल्ड टु रिटेलर, अब यो होलसेलरबाट रिटेलरमा जान्छ अर्को, अनि retailer sold to final consumer, रिटेलरबाट final कन्ज्युमरमा जान्छ अरे। Charging 20% on the cost price, cost प्राइसमा 20% चार्ज हान्छ अरे रिटेलरले फाइनल कन्ज्युमरलाई। Administrative expenses include by the retailer was 2000, रिटेलरले चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस चाहिँ 2000 रुपियाँ एड गर्छ अरे, यति भनिदिएको छ। अब एमा cost price to the final consumer, final कन्ज्युमरको cost price निकाल्नु भनौँ, VAT payable to the government at the different of selling, different स्टेजमा चाहिँ VAT payable to the government, गभर्मेन्टलाई तिर्ने भ्याट निकाल्नु भनेको छ। ल प्रोड्युसरले होलसेलरलाई दिन्छ अरे, होलसेलरले रिटेलरलाई दिन्छ अरे, र रिटेलरले फाइनल कन्ज्युमरलाई दिन्छ अरे। तिनवटा स्टेज भन्छ, तपाईँले थाहा पाइसक्नुभयो हुन्छ नि। प्रोड्युसर टु होलसेलर एउटा, एउटा प्रोड्युसर टु होलसेलर, अर्को होलसेलर टु रिटेलर, अर्को रिटेलर टु फाइनल कन्ज्युमर, अर्को। ल यति आयो है त। अब यति आइसके पछाडि अब एमाउन्ट ठ्याक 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 राख्ने मात्र। हेर्नुहोस् त, यति सजिलो हिसाब, केही यति मजा आउँछ नि यो हिसाब गरेर हेर्नु है। ल प्रोड्युसरले प्रोडक्ट पासेस फ्रम प्रोड्युसरले होलसेलरलाई दिन्छ अरे 1,13,000मा इन्क्लुसिभ भ्याट अरे यो। अब इन्क्लुसिभ भ्याट भन्ने कोलममा राख्दिनँ क्या, बाल्लै भएन नि होइन र। ल प्रोड्युसरबाट होलसेलरमा जाँदाखेरि इन्क्लुसिभ भ्याट भन्ने कोलममा यहाँ लाउने 1,13,000। अब अर्को एमाउन्ट हेर्नु है कहाँ छ, होलसेलर सोल्ड रिटेलर, होलसेलरले रिटेलरलाई दिन्छ अरे 1,50,000मा विथआउट भ्याट। अब के गर्ने यो होलसेलर टु रिटेलरको कोलममा एक्सक्लुडिङ भ्याटमा लाउने, विथआउट भ्याट भनेको एक्सक्लुडिङ भ्याटमा है। ल अब हेर्नुहोस् त, होलसेलर टु रिटेलरमा चाहिँ एक्सक्लुडिङ भ्याट भनेको यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट कति पो थियो यहाँ 1,50,000। अनि अब अर्को हेर्नु है, अनि retailer sold it to final consumer charging profit 20% on cost price. रिटेलरले चाहिँ फाइनल कन्ज्युमरलाई दिँदाखेरि 20% प्रोफिट कस्ट प्राइसमा चार्ज गर्छ अरे र administrative expenses including by retailer, रिटेलरले administrative expenses 2000 पनि लाउँछ अरे भनेको छ। यति कुरा दिएको छ, त्यो एकछिनमा लाउँछौँ। अब यो 2000 एकछिनमा यहाँ आउँछ, ठिक छ। ल यति आइसकेपछि अब कोठा भरौँ है। यो भनेको सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेको कसरी गर्छौँ हामीले, 4 नम्बरमा सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनेको 2 + 3 गर्छौँ। यो भनेको 4 नम्बरको कोलमको 13% निकाल्छौँ। यो भनेको 4 + 5 गर्छौँ। अब भन्नुहोस् selling price including VAT भनेको सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटमा भ्याट जोडेर आउँछ। यसरी यो भ्याट भनेको 13% हो भने यो 100% यो 100% हुन्छ, यो 13% हुन्छ, यो भनेको 113% हुन्छ। अब योबाट यो दुईवटा निकाल्न सकिन्छ नि। ल यसलाई 113,000 डिभाइड बाई यो 113% हो इन्टु 13% गर्नुहोस् त, यो भ्याटको एमाउन्ट आउँछ। सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट चाहिँ जहिले पनि 100% हुन्छ ल। यो तिनवटा कोठाको हिसाब गर्दाखेरि यो र यो कोठाको हिसाब गर्दा जहिले पनि selling price excluding VAT 100 हुन्छ, यो 13 हुन्छ, यो 113 हुन्छ। ल ल यो 13,000 भयो भने यो 1,13,000 थियो भने अब यो कति आउँछ, यसमा यो जोडेर यो आउँथ्यो भने यो निकाल्दा यसमा यो घटाउने आइहाल्छ, यो 1 लाख रुपियाँ आउँदो रहेछ, हो कि होइन? हेर्नु है, सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटमा भ्याट जोडेर सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँथ्यो भने सेलिङ प्राइस इन्क्लुडिङ भ्याट र भ्याट दिएको छ भने दुईवटा घटाउने सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ। यहाँसम्म ठिक छ नि। अब यही एमाउन्ट यहाँ जान्छ भन्ने तपाईँलाई थाहा छ नि, यो 1 लाख। अब 1 लाख भयो भने यो 1,50,000 छ भने यो बिचको डिफ्रेन्स कति रहेछ, 50,000। अब सर यो दुईवटा चाहिँ खाली किन भयो भन्नुहुन्छ भने यो बिचमा भ्यालु रेट कहीँ हुन्छ भनेको छ, कहीँ पनि भनेको छैन, कहीँ पनि भनेको छैन नि। यो 1 लाख नै यहाँ राखिदिने, भ्यालु रेट 0 मान्दिने यस्तो बेलामा, किनभने भ्यालु रेटको इन्फर्मेसन छैन। अब हेर्नुहोस्, यही फेरि यो 1,50,000 यहाँ जान्छ भन्ने तपाईँलाई थाहा छ नि। ल अब रिटेलर टु फाइनल कन्ज्युमरमा आयो है, रिटेलरले बेच्ने फाइनल कन्ज्युमरले किन्नेको स्टेज आउँदैछौँ। अब यसको चाहिँ वर्किङ नोट गर्नुपर्ने छ क्या, यसको चाहिँ वर्किङ नोट गर्नुपर्ने छ। हेर्नुहोस् है, वर्किङ नोटमा जाने, भ्याल्यु एडेड बाई रिटेलर। अब रिटेलरले फाइनल कन्ज्युमरलाई बेच्दाखेरि कतिमा बेच्छ है त? रिटेलरले हेर्नुहोस् है, यो रिटेलरको कस्ट प्राइस भनेको रिटेलरको चाहिँ कस्ट प्राइस ल, रिटेलरले आफूले लगाएको कस्ट प्राइस, रिटेलरको कस्ट प्राइस 1,50,000, रिटेलरले भ्याल्यु एडेड गर्छ अनि फाइनल कन्ज्युमरलाई बेच्छ। अब रिटेलरको कस्ट प्राइस चाहिँ कति हो? भ्याल्यु एडेड बाई रिटेलर, रिटेलरको भ्याल्यु एडेड निकाल्नु पर्दाखेरि हामीले है त्यो निकाल्नु पर्दाखेरि पहिला कस्ट प्राइस रिटेलरको कस्ट प्राइस कति हो भन्नु त? रिटेलरको कस्ट प्राइस कति हो? 1,50,000 हो। 1,50,000 उसको सुरुकै कस्ट प्राइस हो। उसले होलसेलरबाट लिँदाखेरिको कस्ट प्राइस 1,50,000 प्लस उसले आफूले पनि त 2,000 त administrative expenses include by the retailer, रिटेलरले administrative expenses 2,000 लगाएको छ, त्यो पनि त उसको कस्ट नै होइन र, आफूले गरेको खर्च कस्ट पनि हो नि त। यो रिटेलरले चाहिँ अथवा चाहिँ कुनै पनि च्यानलमा आफूले खर्च गरेको छ भने त्यो उसको लागि कस्ट पनि हुन्छ, भ्यालु एडेड पनि हुन्छ। त्यही भएर रिटेलरले गरेको जुन हामीलाई खर्च छ 2,000, त्यो पनि हाम्रो कस्ट प्राइसमै जोडिन्छ, उसको कस्ट प्राइसमै जोडिन्छ। त्यही भएर जम्मा उसको कस्ट प्राइस भनेको कति आउँछ? 1,52,000 आउँछ। यति आयो। अब भ्यालु एडेड निकाल्नुपर्छ। प्रोफिट पहिला निकालौँ, प्रोफिट निकाल्नु। क्वेसनले प्रोफिट कसरी निकाल्नु भनेको छ अरे? The retailer sold to final consumer by charging 20% profit on cost price. Cost प्राइसको 20% profit charge गर्छ अरे भने पछाडि कस्ट प्राइसको 20% चार्ज गर्छ भने profit equals to 20% of cost price. Cost price कति आएको छ भन्नु त? कस्ट प्राइस 1,52,000 हो, इन्टु 20%, 20 बाई 100 गरिदिने है। कस्ट प्राइसको आधारमा भनौँ भने चाहिँ प्रोफिट चाहिँ कस्ट प्राइसको आधारमा भनौँ भने चाहिँ मुनिबाट कस्ट प्राइस चाहिँ हामीलाई कस्ट प्राइस 1,52,000 दिएको छ, मुनिबाट 100 गरिन्छ, यसको 20 बाई 100 गरिन्छ, कति आउँछ? ल 30,400 भनेको प्रोफिट भयो। अब भ्यालु एडेड, भ्यालु एडेड चाहिँ कति हुन्छ फेरि? उसले गरेको प्रोफिट प्लस उसले गरेको आफूले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि त गरेको छ नि त 2,000को होइन र? हेर्नु है, उसको भ्यालु एडेड भनेको चाहिँ तपाईँको 32,400 हुन्छ। ल आफू 1,82,400 हो कि यो, किनभने यो र यो जोडेर अब यो आउँछ। यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आयो भने भ्याट निकाल्ने, यसको 13% निकाल्ने। ल गर्नु त 30,712 अनि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेको यो दुईटा जोड्नु त, यो दुईटा। ल अब यहाँ जाउँ त, 1,50,000को 13% गर्नुहोस् त, 19,500। अब सेलिङ प्राइस इन्क्लुडिङ भ्याट 1,69,500। ल अब भ्याट पेबल टु गभर्मेन्टमा पहिलो स्टेजको भ्याट 13,000 छ, 13,000 नै लगाइदिने, अनि अर्को 19,500 र 13,000को डिफ्रेन्स लगाइदिने कति आउँछ? 6,500 हो। अब यो दुईटाको डिफ्रेन्स गर्नु त कति आउँछ? 4,212। ल अब यो टोटल भन्नु, अनि भ्याट पेबल टु गभर्मेन्टको टोटल कति हुनुपर्छ? यति नै आउनुपर्छ है, 23,712। ल बल्ल टेबल बनायौँ, अब क्वेसनले सोधेको कुरा जाने है। टेबल बनाइयो, अब क्वेसनले सोधेको कुरा जाने। ल अब के सोध्नु भएको थियो क्वेसनले हेर्नु त, cost price to the final consumer, final कन्ज्युमरको cost price र VAT payable to the government at different level of selling, हरेक सेलिङ स्टेजको चाहिँ भ्याट पेबल टु गभर्मेन्ट बनाउनु भनेको छ। ए नम्बरमा cost price of final consumer हो कि फाइनल कन्ज्युमरको कस्ट प्राइस भनेको जहिले पनि सेलिङ प्राइस इन्क्लुडिङ भ्याटमा हुन्छ है। रिटेलरले इन्क्लुडिङ भ्याट, भ्याटसहित, रिटेलरले भ्याटसहित बेचेको पैसा होला, यसको लागि कस्ट प्राइस होला। त्यही भएर 2,06,112 ल, किनभने भ्याटसहितको पैसा तिर्नुपर्छ 2,06,112। अब बीमा VAT payable to government at different level of sales, different level of सेल्समा गभर्मेन्टलाई तिरेको भ्याट गर्नु भनेको छ क्वेसनले। त्यसमा हामी तपाईँलाई भनिदिनुहोस् एउटा प्रोड्युसर टु होलसेलर, अर्को होलसेलर टु रिटेलर, अर्को रिटेलर टु फाइनल कन्ज्युमर। ल, डिफ्रेन्ट लेभलमा भनेकोले फरक फरक स्टेजको लेभल बनाउने, फरक फरक लेभलमा कति कति हो? प्रोड्युसर टु होलसेलरमा 13,000, 6,500 र 4,212। 13,000, 6,500, अर्को 4,212, यति तिर ल। डिफ्रेन्ट लेभल स्टेजमा बनाउनु भनेकोले यो फरक फरक स्टेजमा यसरी निकालिदिने है। कसैलाई यहाँसम्म केही कन्फ्युजन हुन्छ त? अब यति कन्फ्युजन हुँदैन ल।